दमक नगरपालिका वडा नम्बर 9 मा अवस्थित कदम थ्रेटरको 9औं वार्षिक साधारण सभा एक भव्य साङ्गीतिक कार्यक्रमसहित सम्पन्न भएको छ। थ्रेटरले लामो समयदेखि नाटक मञ्च र नाटक प्रशिक्षण मार्फत कला क्षेत्रको विकासमा योगदान दिँदै आइरहेको छ। साधारण सभाको अवसरमा विभिन्न गीत सङ्गीत, गजल र नाटक प्रदर्शन गरिएको थियो। कार्यक्रममा दीपिका चौलागाई, मनिष शङ्कर, युसान बान्तबा राई, जीवन साम्पाङ राई, अनिल दुलाल, घनश्याम पथिक, मिलन ढकाल, कृष्ण काश्यप र आशिष नेपालीले आआफ्नो कला प्रस्तुत गरेका थिए। प्रस्तुतिहरूमा केही मिठो बात गर, हजार सपनाहरू, उकाली ओह्रालीहरूमा र नारायण गोपालका चर्चित गीतहरू दर्शकले विशेष मन पराएका थिए। थ्रेटरले 8 वर्ष पूरा गरी नवौं वर्षमा प्रवेश गरेको अवसरमा आगामी माघ 5 र 6 गते अन्तर्राष्ट्रिय चलचित्र महोत्सव KIMFF आयोजना गर्ने घोषणा पनि गरेको छ। महोत्सवमा सहभागी हुन इच्छुक चलचित्र प्रेमीहरूलाई सहभागी हुन कदम थ्रेटरले आह्वान गरेको छ। थ्रेटरको सुरुवाती सङ्घर्षदेखि वर्तमान अवस्थामा आइपुग्दाको यात्राबारे कला निर्देशक सिजन दाहालले आफ्नो अनुभव सुनाउँदै आगामी दिनमा थ्रेटरलाई अझ उचाइमा पुर्याउने प्रतिबद्धता जनाए। सो कार्यक्रममा वरिष्ठ कलाकार हेमन्त बुढाथोकी, डाक्टर बालचन्द्र सुब्बा, पत्रकार अनिल देव राई, कलाकार तथा निर्देशक किरण राई, महेश घिमिरे, गोविन्दराज कट्टेल, कवि तथा गजलकार सुन्दर कुरूप, कृष्ण घिमिरे, घनश्याम पथिक लगायतको उपस्थिति रहेको थियो। कदम थ्रेटरले कला, संस्कृति र नाटक मार्फत समाजको संवेदनशील पक्ष उजागर गर्दै समुदायमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।